आज भएको समूह चरणको अन्तिम खेलमा सिंगापुरलाई 217 रनले पराजित गर्दै नेपाल समूह विजेता बनेको हो। सिंगापुर समूह उपविजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ। क्वालालम्पुर स्थित किनरारा ओभलमा नेपालले दिएको 227 रनको लक्ष्य पछ्याएको सिंगापुर 39 ओभर 2 बलमा अल आउट हुँदै 109 रनमा समेटियो। सिंगापुरका लागि हरि कुकरेजाले सर्वाधिक 30 रन जोडे। यस्तै कन्नुस्वामी सतीशले 24 रन बनाए। चन्द्रमाउली श्रीदेवले 23 रन बनाए पनि अन्य खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। सिंगापुरलाई सस्तैमा समेट्न कुशल मल्लले 4 विकेट लिए। यस्तै तिलक राज भण्डारीले 2 तथा रसिद खानले 1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 50 ओभर खेल्दै 4 विकेट गुमाएर 326 रन बनायो। नेपालको फराकिलो स्कोरमा रित गौतमले शतकीय इनिङ्स खेले। अभिजित रहेका रितले 115 रन बनाए। प्रतियोगिताको यो पहिलो शतक हो। खडक बोहराले 90 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै कुशल मल्लले अभिजित रहँदै 51 रनको अर्धशतकीय इनिङ्स खेल्दा पवन सराफ 45 रन बनाए। सिंगापुरका लागि प्रणव सुदर्शन, राजेश कृष्ण र भितिन चितेश मेहताले समान 2-2 विकेट लिएका थिए।